पुरस्कार स्वरूप।
ए बेइज्जत नगर न, परोठा बना, परोठा बनाएर 500 रुपियाँ पाएँ गाइस मैले।
बन्यो त बन्यो गाइस। हाम्रो दिदीले कस्तो राम्रो बनाइन्, कस्तो डढाली हान्नुपर्छ।
डोराले होइन कि यस्तै। गुड मर्निङ साथीहरू, के छ खबर? सन्चै हुनुहुन्छ होला? म पनि सन्चै छु। म चाहिँ आइसकेँ मेरो नयाँ भिडियोको साथमा होइन। चाहिँ अब यसो भिडियो स्टार्ट गरौँ अनि नुहाइधुवाइ गर्न जाऊँ भन्ने सोचमा चाहिँ मैले भिडियो स्टार्ट गरिहालेको अवस्था छ होइन त। अनि अरू भन्नुपर्दा कि अरू के छ भन्नुपर्दा चाहिँ केही पनि छैन खासमा चाहिँ, त्यही नै हो आजको बकवास होइन। हामी चाहिँ नुहाएर आएको अवस्था छ होइन। कति जाडो हो, जाडो चाहिँ खत्रै जाडो छ होइन। अहिलेको चाहिँ म चाहिँ मुखमा मोइस्चराइजर लगाएर बसेको अवस्था छ। अब चाहिँ चिसो चिसो छ, अब अलिअलि घाम लागेको छ। हामी थोरै चिया पकाऊँ, चिया खाँदै छतमा गएर बस्नुपर्छ, एकछिन गफ गफ गरौँ। आज चाहिँ हामी खाजामा चाहिँ म चाहिँ फर्स्ट टाइम, मेरो फेरि जे पनि मैले खासमा केही बनाएर खान्न नि त, अनि जे पनि फर्स्ट टाइमै हुन्छ होइन। आज चाहिँ हामी आलु परौठा बनाएर खानेवाला छौँ होइन। आलु चाहिँ उसिनेर ट्याक्क राखेको छु। अब हामी पिठो मुछ्छौँ, पहिला चिया खाऊँ क्यार अनि सोचौँला होइन। अब चाहिँ हामी चिया खाएर चिया खाँदै माथि एक सौ छतमा गएर गफ गफ गरौँ अनि परौठा बनाएर खाऊँ। आजको त्यही नै हो स्पेसल होइन है त। राम्रो देखिएछु त म त। ओठ फेरि जाडो ओठ फुटेर होइन त। मेरो कपडा फेरि जे पनि कालो कालो मात्रै देखिन्छ हजुरहरूलाई। माइन्ड एउटै कपडा लगाउनु छ नभन्नु होला, एउटै कपडा होइन, फरक फरक हो होइन। म चाहिँ चिया लिएर छतमा आएको अवस्था छ, एकछिन घाममा बस्नु पऱ्यो होइन गाइजहरू, जाडो भयो। अनि हामी चिया खान्छौँ ल। चाहिँ अब यसो घाममा बस्दै चिया खाँदै यसो हेर्नु पऱ्यो कसरी बनाउँछन्, के के गर्छन्, के के आलुलाई के के हालेर उ गराउँछन् भन्ने कुरा हेर्छु। अनि हामी तल गएर धमाधम बनाउनु थालौँ है त। मैले चाहिँ हाम्रो उसको लागि पिठो पनि मुछेर आइसकेको छु। अनि हाम्रो यहाँ के हो खुर्सानी, प्याजको पात अनि धनियाँ काटेर ठिक्क छ। अनि यहाँ हाम्रो आलु पनि हाम्रो छिलेर राखिसकेको छु। अब चाहिँ हामीले यो बनाऊँ पहिला, अनि हामी रोटी बनाउनु सुरु गर्नुपर्छ होइन। अब यसमा चाहिँ हाम्रो चाहिने जति ट्याक्क ट्याक्क राख्नुपर्छ होइन त। ल यसमा चाहिँ अब हाम्रो चाहिँ त्यो हामीले हरियो सागपात चाहिँ हालिसकेको छौँ होइन। यसमा चाहिँ अब हामी स्वादअनुसार चाहिँ नुन हाल्नेवाला छौँ। अब त्यो चाहिँ आफू स्वादअनुसार हाल्नु होला। अनि अलिकति हामी के भन्छ यसलाई बेसार पनि हालेको छौँ। अरू त के हाल्ने हो र, अरू अलिकति हामी अलिकति हरियो खुर्सानी त हालेको थियौँ, यसमा चाहिँ हामी अलिकति रातो खुर्सानी पनि हाल्छौँ, यसो पिरो अलिअलि पिरो गराउनको लागि। धेरै पिरो भयो भने त फेरि मलाई लखर्छन्। अनि अलिकति के हो यो तँलाई भनेको छु मैले, यो चाहिँ हाम्रो के धनियाँ र उसको उ भयो होइन, यस्तो बनायो भयो।
मलाई नबोल बनायो नि तैँले।
यो चाहिँ आफ्नो स्वादअनुसार राख्नु होला हजुरहरूले। अब चाहिँ हामी मिक्स गर्छौँ। हाम्रो चाहिँ भित्र हाल्ने यो के गर्ने के भन्छ यसलाई फिल गर्ने चाहिँ रेडी भइसक्यो। अब हाम्रो यहाँ रोटी पनि बनाउन थालिसकेका छौँ। अब हामी एउटा चाहिँ सानोबाट ट्राई गरौँ कस्तो बन्छ होइन। लेट्स चाहिँ राम्रो भएछ भने अलि ठुल्ठुलो पनि गरौँला, अरू नत्र हाम्रोबाट हुत्ती भएन भने हामी मम्मीलाई भन्नेवाला छौँ है त। ल ट्राई गरौँ।
ल अब चाहिँ मेरो दिदीले यहाँ ऊ राखिसकिन् होइन, अब हेरौँ।
राखिसकेँ। सानो गराउने पहिला,
ल
मेरो चाहिँ ढङ्ग छैन, त्यही भएर पहिला चाहिँ हामी सानोबाट स्टार्ट गर्नेवाला छौँ।
मेरो दिदी मास्टर सेफ त्यसै राख्छन् र पहिला दुईवटा रोटी बनाउने, त्यसपछि त्यसको बिचमा चिप्काएर त्यो गर्ने होइन।
होइन पाक त्यस्तो त्यति फुर्सद छैन मसँग, त्यो भनेको फुर्सदमा
मेरो दिदीले अब मोमो बनाउनु लागिन्। ल हेरौँ है त। ए दिदीले यहाँ फिल गरिन् ढङ्ग, यसको यति पनि छैन, हेर त।
हेर त
अनि थोरै राख्न सक्ने भित्र
थोरै त राख्यो भने यो चाहिँ मलाई थर्के थर्के यहाँ मलाई भ्युज भ्युज भनिरहेको गाइजहरू, यस्तैहरू बनाउनु थाहा छैन मलाई। यति बेर माथि सिकेर आएको,
त्यो ए कता के अरे।
माथि छतमा गएर मोबाइल भिडियो हेरेर आएको,
अब त्यसले बेल्न थाल्यो राम्ररी,
गोलोवाला गराउने कि।
त्यसलाई पछि काम लाग्छ।
ए घिउको भाँडो कहाँ छ?
घिउमा त्यो होइन,
यो होइन घिउमा पकाउने यो
यिनीहरू कस्तो मान्ने भयो मलाई
तिमीलाई वाह खतरा भएछ नि त, भएन यस्तै त हो नि।
भयो।
मेरो मम्मी अचम्म पर्ने भएन आज मलाई देखेर। ओ भाइ साहब,
मोटो हुनु होइन र, मोटो हुनुपर्ने होइन।
मोटै हो सानो गराएको, त्यस्तो पनि हुन्छ यस्तो पनि हुन्छ कि।
पराठा ट्राइङ्गल हुन्छ जस्तो लागिरहेको थियो मलाई। ए पन्जाब
पन्जाबीहरूको पराठा यस्तो हुन्छ,
तर के हेप्ने खोज्दा देशीहरूले त्यो भयो भयो, धेरै ठुलो नबना,
छेउछेउमा पातलो भयो कि। मलाई चाहिँ सब काम आउँछ तर मलाई रोटी बेल्न आउँदैन।
रोटी बेल्न आउँदैन।
हाम्रो चाहिँ यस्तो भयो है, काम चलाउ चाहिँ बनेको छ गाइजहरू है, राम्रै बनेको छ, जस्तो नराम्रो बनेको छैन। अब चाहिँ हामी यो चाहिँ ट्राई गरौँ कस्तो बन्छ।
अब दिदीले तावा,
ऊ चाहियो कि असुन के चाहियो भन्दाखेरि
अब दिदीले घिउ निकालिराखिन्,
यो घिउ अनि नै घिउमा मिठो हुन्छ नि, के को तेल हो र तैँले अलिक टाढा गर न असुन।
तेलमा बनाउँ न। अब दिदीले चाहिँ यहाँ पराठा राखिन् होइन, यस्तो चम्चाले दिन्छन्, घिउ पनि पगाल्ने।
घिउ नपगाल्दा के पगाल्छ?
के हो त्यो त जमेको।
ए नगर्न अश्विन, अलिक टाढोबाट गर्न।
र दिदीले चाहिँ अब खै के राख्यो, घिउ घिउ यिनीहरूले
घिउ के हो के पागल हुने हो आज हामीलाई हेर्ने मान्छे अरू केही होइन।
कति कसम
एउटा के गर्नु के
कति धेरै हाल्यो त्यो,
के धेरै हालेको छु खै, यो अहिले फेरि उल्टाउनु परेन, अहिले चड्काउँछ नि थर्को।
यी धेरै त त। ए ल ल, तर पहिला तल घिउ हालेर उ गर्ने होइन र,
खासमा के हो भनेपछि यसलाई एक अलिअलि तताउने अनि यसलाई फेरि तल यसलाई पल्टाउने, होइन यसलाई पल्टाउने बिर्सेँ के, पल्टाउने पल्टाएपछि बल्ल घिउ लगाउने, त्यो जुन भाग अहिले यहाँ पाकिरह नि मेरो अनुहार नदेखाउनु
अब फुर्सद छैन तसँग। के हुन्छ र, यस्तो राम्रो अनुहार भयो त्यो पल्ला। अब
भएन, अझै गडबड भइहाल्यो त,
लास्टमा डढिरहेको क्या। तर
डर्दैन।
त्यसले अर्को सेकेन्ड रोटी राख्नु लाग्यो, छिटो गरौँ न ल।
तिमीलाई किन ल्यापटप हेर्न बेर भएछ? तिमीलाई त हुन्छ बेर।
र अब यो सेकेन्ड आइटममा कस्तो हुन्छ हेर्दै जाउँ। यसरी हाँसिराखेको भने चाहिँ केही न केही गडबड त हुन्छ होला।
म यो कुरामा होइन, म अर्को कुरामा हाँसिरहेको अवस्था हो।
ल दिदीले पल्टाउनु थाल्यो। ओ दिदीको टेक्निक है त। ल ए फुल्छ हो यो। अब यसमा पनि तेल लगाउने होला नि, यता यो साइडमा त ल न।
नलाउनु धेरै हुन्छ नै, अहिले पल्टाएपछि यहाँ छ नि त कुनी फुल्छ त, फुल्यो त नि,
ए यति त
घिउ धेरै भयो क्या अघि।
यस्तो हुनुपर्ने पराठा।
अघि अलिकति अलिकति अघि नै चाहिँ अलिकति अलिकति गडबड भयो, अब अर्कोचोटि बनाउँदा हामी राम्रो गराउनुपर्छ गाइजहरू।
ल
म त्यही भएर ट्राई भनेको त्यसै हो।
त्यो एउटा उसलाई नि थाल, तिमीले म त क्यामेराम्यान हो, म ल्याउने। दिदीले अर्को थाल ल्याउनु थालिन्।
के हो
ए
त बन, अब के भन्नुहोस्,
हो पनि पियुष जस्तो हुन्छ, धेरै जानु मिल्न म अहिले त्यति धेरै त लाइन यति हाल्न।
पाक्दैछ गाइजहरू। के अहिले अब अर्कोचोटि राम्रो गरौँ।
ए र दिदीको सेकेन्ड आइटममा कस्तो बन्छ हेरौँ।
मजाक नगर,
हो यस्तो आउनुपर्छ कि हो। त्यसले कसको पिठो युज गर्ने,
गाउँको के को गर्ने
युज पनि गाउँकै गर्नुपर्ने
ए बाहिर ऊ पानी गयो क्या अर्को।
हैरानमा जानु ल है त दिदीले सेकेन्ड रोटी। ल सेकेन्ड रोटी पनि पास भएछ।
यो चाहिँ यसो एकपटक भएन, यो गरेपछि यसलाई पल्टाएपछि बल्ल घिउ लगाउने अरे क्या।
ए मेरो दिदी कति स्मार्ट। अब दिदीको थर्ड एटेम्प्ट हेरौँ ल, कति रोटी बन्छ।
खै सबैले एउटा एउटा,
ए दिनभरि के खाएन मैले, एउटा मात्र
तैँले एउटा मात्रै खान्छस्, खै फिलिङ रह्यो भने फेरि थप उ गरौँ ल।
मैले दिनभरि के खाएँ, अलि धेरै बनाऊ भने धेरै टन्न भएर खाने गर्ने पो हो त।
सानो सानो गराउने हो, धेरै ठुल्ठुला गराउने हो भने फेरि भात पुऱ्याउनु सकिन्न।
के भयो त, पल्टा न अब भयो होला त।
भएन
ओए दिदीको स्केल, ओ धुवा निस्क्यो, ओ फुल्यो ओए।
कस्तो मान्छेलाई क्यामराम्यान बनाइ
ल दिदीले बनाइन नि त। पछि दिदीको बुढो चाहिँ भाग्यमानी हुने होला।
छुप यहाँ पुरै सेतै भयो होला मेरो कालो टी सर्ट।
यसरी छैन, कालै छ। थर्ड आइटम चाहिँ मोटोवाला छ, यो चाहिँ म खानेवाला छु। र दिदीले राखिन अब। दिदीले फोर्थ आइटम ट्राई गर्दैछिन्, अब फिलिङ राखिन्। हो
कसम
राम्रो गरेको थिएँ, पहेँलो भयो कस्तो
पहेँलो
यो पहेँलो भएको होइन, त्यो बिच हेर्नु त गाइस, यसो गरी
फर्स्ट टाइम गरेर त यति नै गराउनु ठुलो कुरा हो।
हो,
फेरि यति गोलो त मेरो रोटी कहिले बन्ने थिएन, आज कहाँबाट बने?
आज स्पेसल डे हो कि। हेर्नु न, ओए ओए धुवा निस्को, ओए फुल्यो, ओए कसम फुल्यो भने
ओए फुल कति हँसायो छ अहिले त।
दिलले पल्टाइन्।
ओहो बाबुले खाने भएर हो क्या मिठो भयो।
वाउ मिठो राम्रो देख्यो।
आफूलाई लोभलाई खानु होला।
साथीहरू हाम्रो आज यस्तो हुँदैछ, हेर्नुहोस् यस्तो भन्छ त।
छ्या उता
कसको कपडा हुन्?
मम्मी आउनु न यहाँ, अचम्म भएछ आज।
के ए मैले के गरेको?
मम्मी आउनुभयो यहाँ। कस्तो डराली के हो
तैँले गर्दाखेरि हो के हो, अलिकति हुन्छ नि रेस्पेक्ट दिने। यहाँ यत्रो बनाएको
हेर्नु त, डराली हेर्नु न मम्मी।
यहाँ कति मम्मी अचम्म पर्नु जान, हामीले यहाँ कति गरे रियाक्सनै नदिने, यस्तो बेइज्जत यार, हाम्रो बेइज्जत गराइदिनु।
ल ल यो पाक्यो अब।
हेर यो धुवा धुवा।
आज दिदीहरूको एक्लै रुममा त। र दिदीको कुन एटेम्प्ट हो?
त्यो
Fifth attempt. Okay ल।
सबैले एउटा एउटा
ओए यहाँ अझै छन् फेरि 10 भन्ला।
बन्दैन त, सानो सानो गराउँछु उसो भए।
ओके
यो ठुलो छ, तिमीलाई दुइटा ठुल्ठुला भयो।
ल,
यो र त्यो होइन, तिम्रो कुन हो त्यो रिन दुइटामा कुन चाहिने? यो वाला होइन,
मेरो त सेकेन्डवाला थियो जस्तो लाग्छ, त्योभन्दा तल सेकेन्ड।
थर्डवाला।
कसको कपडा त्यहाँ हालेको?
मेरो अश्विनीको हुडी
मम्मीको रियाक्सन त्यस्तो केही आएन गाइज, हेर्नु त
मम्मीले मेरो बेल्ला गरिदिनु भयो।
पोपट हो गए।
हमारा पोपट हो चुका है।
ल पुरस्कार सुरु।
ए बेइज्जत नगर त्यो हाल्ने भन्दा मलाई मार्छन्।
मम्मीले 500 रुपियाँ दिनुभयो दिदीलाई, किन हो दिदी?
उता जा।
जवाफ चाहियो भन्न, किन हो दिदी?
छ्या बेइज्जती। परोठा बना, परोठा बना भएर 500 रुपियाँ पाएँ गाइस मैले। यो राख्नुपर्छ ठ्याक्कै अगाडि उसमा।
किन किन हो?
यतिकै सधैँ त दिनुहुन्थ्यो पहिला नि तल भएछ। किन डाला तिमीलाई?
होइन मम्मी, मैले त्यो केही भनेको थिइनँ है।
अश्विनलाई पनि दिनु रे मम्मी।
उयो फुल्यो, ओए धुवा निक्ल्यो, बन्यो त बन्यो गाइज। हाम्रो दिदीले कस्तो राम्रो बनाइन्, कस्तो डराली हाल्नुपर्छ तपाईँ।
डोडाले होइन कि यस्तै मिठो हुन्छ। तँ नखानु त, तेरो यहाँ छ नि त।
हुन्छ कस्तो डराली थियो गाइज, धुवा आयो गाइज। भयो भयो हेर्न कसै पनि अनि भयो कि त्यहाँ त्यो साइड डरिसक्यो
अनि पाक्दैन क्या फेरि।
दिदीले बनाइन है त। ल अब दिदीको 6 एटेम्प जाँदैछ। ल गयो। ओ आ
कतिवटा बन्छ होला? सरी ल, यो चारवटा बन्छ होला।
दिदी यो हाम्रो बिगारिहालेँ, हेर्नुहोस् त।
कति पत्तर पत्तर गर्ने रहेछ यो त। छ्या
बन्दैछ बन्दैछ। ल
बसी बसी त कहाँ ल्यायो भन्न पाइयो र।
त्यही त, अलिअलि काम गर्ने मैले गरे जस्तो। हाम्रो मम्मीको एन्टी डुङ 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 डुङ।
अहिले यस्ता कपडा लगाएको। ऊ आलु राखेको छ।
ल है त गाइज, यो पनि ठिक ठिकै भएको गाइज।
ठिक ठिकै भयो।
धेरै घिउ नहाल।
त्यति हेर्नु कति धेरै गरेको थियो,
हाल्ची
हाल्ने भए भाइ। कस्तो लाग्यो दिदीले बनाएको?
त्यो फुटेको टोपाको बिउ
धेरै राम्रो लाग्यो, रमाइलो लाग्यो।
छ्या।
तपाईँलाई दिदीलाई देखेर ए
500का रोटी हो के 500?
त्यस्तो भए त 1000 के लागि गरिदिन्थ्यो, घाटा लाग्यो मान्छे।
ल
हाम्रो चाहिँ बनाएर रेडी भइसकेको छ। अब हामी चाहिँ रोटी र दही खानेवाला हौँ। हाम्रो मम्मीले चाहिँ स्टार्ट गरिसक्नु भएको छ। अब हामी चाहिँ खान्छौँ, तपाईँहरू हेरिराख्नु है त।
कति मिठो रहेछ,
कस्तो भयो अरे?
मिठो छ।
यो पटक बनायो किन भने
होइन बनाएको बनाइ गरेको थियो।
झुट नबोल्नु, कति बाठी हुनुहुन्छ। यो चाहिँ हाम्रो खासमा चाहिँ आलु परोठा चाहिँ फर्स्ट टाइमै बनाएको अवस्था हो। मैले पनि फर्स्ट टाइमै हो। हामी खान्छौँ, तपाईँ हेरिराख्नु ल। हामी चाहिँ खाएर भ्याएर हिँडेको अवस्था छ। भाइलाई ट्युसन छोड्नलाई हाम्रो बाबु यस्तै भएर हिँडेकी छिन्। म चाहिँ फुल ब्ल्याक भएको छु। यहाँ पिठै पिठो लागेको छ यहाँ टी सर्टभरि।
ब्लू पनि छ नि त।
ब्लु तल नदेखाउन ल यहाँ ल। त्यही हो, कस्तो भयो के भयो हामीलाई थाहा छैन। हामीले हाम्रो क्यामेराम्यानले कस्तो भिडियो बनाउनु भयो मलाई थाहा छैन। अब म एकैचोटि पछि हालिदिन्छु। कपाल त मजाले उड्यो त। मेरो बाबुलाई कस्तो भयो भन त, मिठो भयो कि नै?
के ठिकठाक थियो।
अघिसम्म यो क्यामेरा स्टार्ट गर्नुभन्दा अगाडिसम्म चाहिँ ठिकै थियो, एक्सपेक्टेसन जस्तो पुरा भएन, यो भएन ऊ भएन भन्दै थिइन्। अहिले चाहिँ ठिकै छ अरे, मिठै थियो अरे, मम्मीले पनि मिठै छ भन्नुहुन्थ्यो, भइहाल्यो। अब अर्कोचोटि हामी झन् मिठो बनाएर खानेवाला छौँ। अर्कोचोटि खान्छु कि नै? मेरो टोपी चोरी छिन्,
खाइलिउँ त्यो पनि नहुने। उता देखान।
बल्ल बल्ल हाँस्यो। ल यो अब म चाहिँ आफ्नो स्टेप पनि पुऱ्याउँछु भनेर हिँडेको अवस्था छ। यति भन्दा पनि हामी पछि भेटौँला।